लोपोन्मुख संस्कृतिको जगेर्नाका लागि धादिङमा नौमती बाजा प्रतियोगिता गरिएको छ। विवाह, व्रतबन्ध लगायत अन्य शुभ कार्यहरू गर्दा बजाइने मौलिक बाजा नौमती लोप हुँदै गएपछि त्यसको संरक्षण र सम्वर्धनका लागि प्रतियोगिताको आयोजना गरिएको हो। यस्ता मौलिक बाजाहरूको जगेर्ना गरी भावी पुस्तालाई यसको बारेमा सिकाउन र देखाउनका लागि पनि पञ्चेवाजा अथवा नौमती बाजाको संरक्षण गर्नुपर्ने भनाई रहेको छ। नौमती बाजा विशेष गरी कुनै पनि शुभ कार्यहरू गर्दा नौ ग्रहलाई बोलाई ग्रह शान्ति गर्नुपर्ने भएका कारण बजाइने गर्दछ। नौमती बाजा बजाएपछि यसको धुन सुनि नवै ग्रहहरू आउने र त्यसको पूजा गरी ग्रह शान्ति गर्नका लागि सहज हुने भएका कारण विवाह र व्रतबन्धहरूमा अगाडि यो बाजा बजाउने चलन रहेको जानकारहरूको भनाइ छ।
ती बाजा नौवटा बाजाहरूको एउटा समूह हो, हामी पञ्चेवाजा भन्छौँ। वास्तवमा यो पञ्चेवाजामा नौवटा बाजा हुन्छ। नौवटा दमाई, ढोलक, कर्नाल, नरसिंहा, सनाई, ट्याम्को, कर्नाल, यिनीहरू मिलेर चाहिँ नौवटा बाजा हुन्छ। नौवटा बाजाको एउटा समूह हो। यो हाम्रो चाहिँ मौलिक सांस्कृतिक धरोहर हो यो। यसको चाहिँ एउटा आफ्नै किसिमको सांस्कृतिक र धार्मिक महत्त्व छ है। अर्कै किसिमको चाहिँ एउटा वातावरणमा पुर्याउने काम गर्दछ। र यो पञ्चेवाजा हराइरहेको बेलामा एकपटक यसको लोप हुन लागिसकेको थियो र अहिले यसलाई चाहिँ फेरि व्यापक रूपमा सबै जात, यो दमाईहरूले मात्र नभएर सबै जातिहरूले यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले विभिन्न सङ्घ संस्थाहरूले गाउँ गाउँमा पनि यो नौमती बाजालाई चाहिँ अगाडि बढाइरहेका छन्। धेरै ठाउँमा चाहिँ यो कर्नाल प्रयोग गरिया हुन्न, कर्नाल शुद्ध गरेर यसलाई चाहिँ नौवटा बाजा बनाएर नौमती बाजा भन्ने हो, नत्र यो पञ्चेवाजा नै हो। र यो हाम्रो आफ्नैपनको आफ्नै किसिमको चाहिँ एउटा बाजा हो। हामीले यसलाई चाहिँ शुभ कार्यहरूमा बढी प्रयोग गरिन्छ, विवाह, व्रतबन्धहरू, साइतहरूमा, अरू अरू चाहिँ विभिन्न किसिमका चाहिँ जे भए पनि राम्रो कार्यहरूमा चाहिँ बढी से बढी यो चाहिँ बाजा प्रयोग गर्ने गरिन्छ।
नौमती बाजा बजाई मनोरञ्जन लिने चलन पनि रहिआएको छ, तर बढ्दो आधुनिकीकरण र बजारमा आएका आधुनिक वाद्यवादनका सामग्रीहरूका कारण यो बाजा लोप हुने अवस्थामा पुगिसकेको छ। प्रतियोगिता रेडियो धादिङको 12औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको हो। प्रतियोगितामा जिल्लाभरका 11 टिमको सहभागिता रहेको थियो। संस्कृति संरक्षण गर्ने उद्देश्यका साथ राखिएको सो प्रतियोगितामा सरस्वती पञ्चेवाजा समूह ज्वालामुखी, युवा संस्कृति पञ्चेवाजा समूह बेलकोटगढी नुवाकोट र ब्रह्मायणी पञ्चेवाजा समूह नीलकण्ठ क्रमशः प्रथम, द्वितीय र तृतीय भएको थियो। विजयी समूहहरूलाई 20,000, 15,000 र 10,000 नगद पुरस्कार स्वरूप प्रदान गरिएको थियो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।